सम्पूर्ण दर्शकवृन्द, हामी आज नुवाकोट आएका छौँ। नुवाकोटका विभिन्न हरियाली फाँटहरूमध्ये आज गडखार फाँटको बारेमा यहाँलाई म संक्षिप्त परिचय दिन गइरहेको छु। यो गडखार फाँट लिखु गाउँपालिका अन्तर्गत पर्छ। यो वडा नम्बर 4 अन्तर्गत पर्छ लिखुको। यहाँ हेर्नुहोस् त, यो माछा पोखरी लगायत यो कृषिको लागि कति ठुलो र हब एरिया हुँदा पनि किन नुवाकोटले विकास गर्न सकेन, नुवाकोटमा किन कृषि उत्पादन र कृषकको पक्षमा त्यहाँ काम गर्न सकेन भन्ने कुराको बारेमा आम जनताको चासो छ। यति ठुल्ठुला फाँटहरू छ, यति हरियाली छ, यति मकै फलिरहेको छ, यति धान फलिरहेको छ, यहाँ माछाका यति ठुला पोखरीहरू छन्, तर पनि किसानले सही मूल्य किन पाइरहेका छैनन् भन्ने विषयमा आज नेपाल सरकारका सबै युनिटहरू, प्रदेश सरकार, सङ्घीय सरकार र पालिका सरकार जो बोल्न पर्ने हो, त्यो यो हामीले हेर्न सक्छौँ। पारीका बाटो पनि यहाँ देखिरहनु सक्नुभएको छ। त्यो पारीको बाटो भनेको चाहिँ यो एउटा मध्य पहाडी लोकमार्ग हो। जुन यो मध्य पहाडी लोकमार्गले अहिले पहाडी जिल्लाहरू 60वटा 65वटा जिल्लाहरू छुन्छ। त्यो पहाडी लोकमार्गले पहाडी लोकमार्गको अन्तर्गत रहेका बजारहरू यहाँहरूले देखिरहनु भएको छ। यता यो बजार यसरी हामीले यो मकै, यो धान, यो खेतीहरूले जुन किसानले पाउन पर्ने सुविधा किन पाउन सकिरहेनन् भन्ने कुरो हामीले आम मिडियामा उठाइरहेका छौँ। तादी मिडिया त्यसको उसमा उठाइरहेको छ। यति राम्रो चाहिँ मकै खेती हुँदाखेरि पनि किसानले चाहिँ किन पाउने कुरा पाइरहेनन् भन्ने आम नागरिकहरूसँग कुराकानी गर्दै आगामी दिनमा फेरि अन्य कुराहरू, अन्य भिडियो देखाउने बाचा गर्दै म कार्यक्रम प्रस्तुत अधिपति भण्डारी बिदा हुन्छु। धन्यवाद, नमस्ते। सबैको जय होस्, सबैको कल्याण होस्।